मेरो हातमा यति बेला कृष्णभूषण बलको स्मृति ग्रन्थ छ। म अस्ति विराटनगर जाने बेलामा मलाई भाउजूले दिनुभएको थियो यो किताब, कृष्णभूषण बलका स्मृति ग्रन्थहरू भन्ने। मैले सरसर्ती हेरेँ। दुर्भाग्यवश कृष्णभूषण बललाई मैले भेट्न सकिनँ, तर उहाँका कविताहरू पढ्दै हामी हुर्कियौँ। उहाँ कविता लेखनमा मैले प्रेरणा लिने एकजना अग्रज कवि मध्ये उहाँ एकजना हुनुहुन्छ। पूर्वमा बसेर पनि उहाँले काठमाडौँलाई, यो काठमाडौँको केन्द्रीकृत व्यवस्थालाई, काठमाडौँको नमिल्दो अवस्थालाई उहाँले कविता मार्फत एउटा आफ्नो मोर्चामा डटिरहनुभयो। म उहाँलाई सम्झिँदै एउटा कविता वाचन गर्छु, काठमाडौँ एक्लैले अब काठमाडौँ बोक्न सक्दैन। खासमा यो कविता नेपालमा पहिचानको, सङ्घीयताको मुद्दाहरू उठाउनु हुनुभन्दा अगाडि नै, सायद होइन, उहाँले लेख्नुभएको अगाडि नै हो। एकजना तामाङले कोशी पारी बसेर काठमाडौँको केन्द्रीकृत एउटा मानसिकता, एकतन्त्रीय मानसिकताको विरुद्ध उहाँले उति बेलै कविता लेख्नुभएको थियो। तिनै अग्रज कविको यो कविता आज पनि उत्तिकै सान्दर्भिक छ, आज पनि उत्तिकै मर्मस्पर्शी छ। खासमा नेपाल, जसलाई हामी कुनै बेला काठमाडौँलाई नेपाल भनिन्थ्यो, खासमा काठमाडौँ एक्लैले काठमाडौँ बोक्नै सक्दैन। पहिला पनि बोक्न सक्दैन थियो, अहिले पनि बोक्न सक्दैन। त्यसकारण यो एउटा मर्मस्पर्शी र अत्यन्तै चर्चित पनि हो। त्यो सँगसँगै समयलाई सधैँ हामीलाई झकझकाइरहने एउटा कविता म तपाईँहरूलाई वाचन गरेर सुनाउँछु। काठमाडौँ एक्लैले अब काठमाडौँ बोक्न सक्दैन। काठमाडौँ एक्लैले अब काठमाडौँ बोक्न सक्दैन। काठमाडौँ एक्लैले अब सिँगै नेपालको अर्थ लगाउन सक्दैन। नाग्नुपर्छ पैतालाहरूले अब भन्ज्याङहरू, टेक्नुपर्छ आँखाहरूले अब सारा पहाडहरू, उठ्नुपर्छ निश्चित लक्ष्यहरूमा अब यो छिमलका चराहरू, ज्वालामुखी झैँ फुट्नुपर्छ अब यो पिँढीका स्वरहरू, छाम्दै हात्तीहरूले काँडाहरू अब टेक्न सक्नुपर्छ, काठमाडौँ त अब डाँडाहरूमा बिछिन सक्नुपर्छ। एउटै ढुङ्गाले कुनै घर बनिन सक्दैन, ढुङ्गाहरूको तह तह हुनुपर्छ। एउटै पोखरीको कुनै ताल हुँदैन, थुप्रै दह दह जम्नुपर्छ। भुटिट्याउले सागर थाम्न खोजेर थामिन सक्दैन सागर, बर्खे भेलको सानो चपेटाले मेट्न खोजेर मेटिन्न बगर। मधेस पहाड थुम्का थुम्को र उकाली ओह्रालीको देश, कसैको पेवा होइन, कसैले ठेक्का लिएर पनि हुने छैन। मुहान जो बग्नुपर्छ, जम्नु यसको कुनै अर्थ हुँदैन। काठमाडौँ एक्लैले अब काठमाडौँ बोक्न सक्दैन। काठमाडौँ एक्लैले अब सिँगै नेपालको अर्थ लगाउनै सक्दैन। खोरमा थुनिएर पनि बिहानको सङ्केत दिन्छ कुखुराको भाले, निरर्थक प्रयासमा युग हाँस्छ, बलिसकेको दिनलाई हुस्सुले ढाक्न खोजे। टुँडी खेलका प्रत्येक सुरहरूमा घोडा छादेर त्यत्तिकै डटेकै छ इतिहास। टाप बजारेर कुदिरहेको घोडालाई त्यत्तिकै चाबुक लगाइरहेछ एउटा उपहास। अनिष्ट भन्छन् सपनामा देख्नेहरू पनि त्यस्तो कालो घोडा र कालो मान्छे। तर काठमाडौँ छातीमाथि बोकिरहेकै छ यस्ता कति कति इतिहासका मान्छे। किन थाहा भएन तिमीलाई एउटा रौँलाई भनिन्न केस, किन थाहा भएन तिमीलाई एउटा इतिहासको मात्र हुँदैन देश। काठमाडौँ वास्तवमा भित्रभित्रै छटपटिरहेको छ। काठमाडौँ अर्को तरबारको विकास खोजिरहेको छ। ऊ युगका गह्रौँ पाइलाहरू अब धेरै बोक्न सक्दैन, यसैले बग्ने निकास खोजिरहेछ ऊ। काठमाडौँ एक्लैले अब काठमाडौँ बोक्न सक्दैन। काठमाडौँ एक्लैले अब सिँगै नेपालको अर्थ लगाउन सक्दैन। थुजेछे असो।